नमस्ते सबैजनालाई है। म चाहिँ एउटा कुरा के भन्न लागेको भन्दाखेरि चाहिँ है, अहिले मलाई चाहिँ भन्नाले कि कस्तो लाग्छ भन्दाखेरि चाहिँ जुन दिनदेखिबाट मैले डिभोर्स गरेँ नि है, त्यो दिनदेखिबाट मान्छेले मलाई यति ट्रोल गर्ने कि है, यति ट्रोल गर्ने कि मलाई सास फेर्न पनि गाह्रो भयो अहिले यस्तो टेन्सनले है। जबदेखि मैले पहिला बिहा गरेँ, बिहा गरेको भिडियो हेर्दा पनि मान्छेहरूले ए यसरी बिहा गरे भनेर ट्रोल गरे है, बिहा गरेपछि पनि। अनि जब डिभोर्स गरेँ, डिभोर्स गरे पनि यसले डिभोर्स गरे भनेर ट्रोल गर्ने कि मलाई यसरी ट्रोल गर्ने। अनि ल ठिकै छ, जिन्दगीमा म मात्रै एउटा यस्तो केटी छैन कि जो मैले मात्र डिभोर्स गरेको कि, सबैलाई आफ्नो आफ्नो लाइफ छ, लाइफ जिउने अधिकार सबैलाई छ होइन। तर मैले अब डिभोर्स गरेँ, डिभोर्स गर्दाखेरि मैले एक रुपियाँ केही पनि नलिकन आएको मान्छे हो कि म, न मैले बिहा दर्ता गरेँ न केही न केही। म डिभोर्स गर्दाखेरि मान्छेले आधा सम्पत्ति लिएर जान्छ कि डिभोर्स गरेपछि, तर मैले त एउटा चम्चा पनि नबोकिकन खाली हात, म जसरी बिहा गरेर गएको थिएँ खाली हातै म आएको हो होइन। अनि अरू कुरा चाहिँ होइन, मलाई जो जसले नराम्रो भन्नुहुन्छ नि होइन, तिमीहरूको घरमा आएर मैले 2 रुपियाँ मलाई दे भनेर मैले तिमीहरूलाई मागेको केही पनि छैन। तिमीहरूले मेरो लाइफमा आएर जहिले पनि कि तँ यस्तो, तँ उस्तो, तँ बुढा छोडेको यस्तो उस्तो, मलाई यस्तो भन्नु पर्दैन क्या तिमीहरूले, बुझ्यो नि। आज तिमीहरूको रिलेसन एकदम हेल्दी चलिरहेछ, स्मुथ चलिरहेछ, यसको मतलब यो होइन कि अर्काको अगाडिको मान्छेलाई आएर तँले यसरी बुढा छोडेको, त्यसरी पछि गएर छोड्नु थियो भने किन बिहा गरेको भनेर यसरी कसैले पनि नभनिदिनु होला। किन भन्दाखेरि मान्छेले, कुनै पनि केटी मान्छेले चाहिँ पछि गएर डिभोर्स गर्छु भनेर बिहा गरेको हुँदैन कि पहिला सुरु होइन। त्यो बिहा गरेपछि रिलेसन आफ्नो, अब आफ्नो भित्रको कुरा हुन्छ है, त्यो सबै कुराहरू के कारणले डिभोर्स गरेँ मैले भनेर भन्नै पर्छ र त्यो हाम्रो प्राइभेसी लाइफ छ। अनि हामीले आफ्नो छोराछोरी कसरी राखेछौँ त्यो हामी दुई बिचको हाम्रो फ्यामिलीको कुरा हो, हाम्रो फ्यामिली बिचको प्राइभेसीको कुरा हामीले आफूले म्यानेज गरेर राखेको छ त तपाईँहरूलाई किन टाउको दुखाइ के? उसले आफ्नो जिन्दगी सुरुवात गर्न पाउँछ, मैले पनि आफ्नो जिन्दगी सुरुवात गर्न पाउँछ के। सधैँभरि म सिङ्गल नै बस्नुपर्छ भन्ने त छैन नि त, मैले पनि आफ्नो लाइफ सुरुवात गर्नुपर्ने हुन्छ। सधैँभरि मेरो पहिला पहिलाको भिडियोहरूलाई ल्याएर फन्नी उस गरेर त्यसरी ट्रोल गरेर बदनाम गर्ने काम त नगरौँ के कसैले। मैले तिमीहरूको केही पनि खाएको छैन के, तिमीहरूलाई जब कि आफूले खानलाई तिमीहरूलाई कमी भएको छ भने आफू मेहनत गरेर खा, मेरो बदनाम गरेर तिमीहरूले के पाउँछस् के? मेरो बदनाम गरेर तिमीहरूले पाउने त केही पनि होइन। केही पाउँछस् भने भन्, मेरो बदनाम गरेर मेरो पछि लाएर मेरो घरि आउँछ घरि को आउँछ त्यो भिडियो मसँग न्यु खोज्नलाई, घरि तेरो यो हालेर बेइज्जत गर्छु भन्छ, घरि त्यो हालेर बेइज्जत गर्छु भन्छ होइन कि। म कति चाहिँ स्ट्रङ हुनु के, कतिजनासँग चाहिँ म लड्नु के। मेरो मन त के, मेरो मन के ढुङ्गाले बनेको छ र सधैँभरि? मलाई पनि त गाह्रो हुन्छ नि त। तपाईँहरूले यस्तो नगरिदिनु होला के, यस्तो गर्ने कामै नगर्नु होला कि प्लिज। म यति रिक्वेस्ट गर्छु कि